यो चाहिँ नाम्क पर्वको नाम चाहिँ नाम्क हो। यहाँ नाम्क भनेर भनिन्छ। अन्यत्र यसलाई भूमे, भूम्या पर्वको रूपमा पनि भनेको पाइन्छ। यसलाई नाम्क हामीले यहाँ नाम्क भन्छौँ। त्यसको शाब्दिक अर्थ पनि छ। नाम भनेको जमिन भइहाल्यो यहाँको लोकल भाषामा, अनि क भनेको त्यसलाई थाम्ने भन्ने अर्थमा चाहिँ छ। अब यो नाम्क भनेको एउटा बृहत शब्द हो। त्यसभित्र यहाँको पूजापाठ, संस्कार आदि इत्यादि पर्छ। सँगसँगै नाचगान पनि पर्छ। नाच पनि छ। नाचलाई लोकोबाङ्ग्या, नोकोबाङ्ग्या यसरी चाहिँ मान्छेले भन्छन्। अनि गीत पनि छ। गीत चाहिँ खास गरेर त्यो उद्घाटनको दिन र समापनको दिन गाइन्छ, त्यो न्याहो गीत हुन्छ त्यो। अनि नाच, अनि त्यसपछि गान, त्यसभित्रको पूजापाठ, संस्कार, त्यो प्रकृतिलाई पुज्ने इत्यादि कार्यक्रमहरू सबै चाहिँ नामको भित्र पर्छ।
नमस्कार दर्शक महानुभावहरू, म केबी डाँगी। अहिले म रोल्पाको केन्द्र थवाङमा आइपुगेको छु। यो खासमा आज केन्द्र भन्नाले के चाहिँ बुझिदिनुहोस् भने कला संस्कृतिको केन्द्र अथवा एउटा यो हाम्रो पुरातन समाजको अथवा हाम्रा पुर्खाको केही छाप बचाएर राखेको गाउँपालिका थबाङको पालिका केन्द्रमा म आइपुगेको छु। मेरो सामु उदय घरती मगर यहाँको लोकल यहीँको विषयमा चाहिँ खोज अनुसन्धान गरेर बस्नुभएका एकजना व्यक्तित्व अथवा उहाँ पनि यो अहिलेको यो नाचको एउटा पात्र हुनुहुन्छ र यो विषयलाई चाहिँ उहाँले गहन तरिकाले अध्ययन गर्नुभएको छ र यहीँको कला संस्कृतिलाई बुझेर त्यसमा रिसर्च गरेर बस्नु भएको छ। खासमा यो असार महिना लाग्दाखेरि यो देशका विभिन्न स्थानहरूमा यो खालको पर्व मनाइने गरिन्छ र थबाङमा यसको चाहिँ विशेष छाप छ। यही मेला हेर्नको लागि मान्छेहरू देश प्रदेशबाट, काठमाडौँदेखि विराटनगरदेखि देशका कुना कुनाबाट चाहिँ थबाङमा आउने गरेको पाइन्छ। आज हामी लिबाङबाट बिहानै हिँडेको यही नाचलाई हेर्नको लागि आज असारको 5 गते सायद यहाँको उहाँको करिकुलम अनुसार अथवा कार्यक्रमको सेड्युल अनुसार आज समापन भनिए तापनि हामीले हल्ला सुनिरहेका छौँ, अझै 2 दिन थपिन्छ, 3 दिन थपिन्छ भन्ने काम कुरा पनि आइरहेको छ। उदय सर, म तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा।
नमस्कार सर।
यो तपाईँको यो अहिले जुन कार्यक्रम भइराखेको छ, यो पर्वलाई के भनिन्छ र यो कसरी मनाइने गरिन्छ, यो विषयमा थोरै प्रकाश पारिदिनुहोस्।
यो चाहिँ नाम्क पर्वको नाम चाहिँ नाम्क हो। यहाँ नाम्क भनेर भनिन्छ। अन्यत्र यसलाई भूमे भूम्या पर्वको रूपमा पनि भनेको पाइन्छ। यसलाई नाम्क हामीले यहाँ नाम्क भन्छौँ। त्यसको शाब्दिक अर्थ पनि छ। नाम भनेको जमिन भइहाल्यो यहाँको लोकल भाषामा, अनि क भनेको त्यसलाई थाम्ने भन्ने अर्थमा चाहिँ छ। अब यो नाम्क भनेको एउटा बृहत् शब्द हो। त्यसभित्र यहाँको पूजापाठ, संस्कार आदि इत्यादि पर्छ। सँगसँगै नाचगान पनि पर्छ। नाच पनि छ। नाचलाई लोकबाङ्ग्या, नोकोबाङ्ग्या यसरी चाहिँ मान्छेले भन्छन्। अनि गीत पनि छ। गीत चाहिँ खास गरेर त्यो उद्घाटनको दिन र समापनको दिन गाइन्छ, त्यो न्याहो गीत हुन्छ त्यो। अनि नाच, अनि त्यसपछि गान, त्यसभित्रको पूजापाठ, संस्कार, त्यो प्रकृतिलाई पुज्ने इत्यादि कार्यक्रमहरू सबै चाहिँ नामको भित्र पर्छ। यो अगाडि पनि सरले भनिसक्नुभयो, यो बर्खाको सुरुवाती दिनहरू हो। हाम्रो पनि यो ऋतुहरू जस्तै हुन्छ नि होइन, जस्तै बर्सात यताउता ग्रीष्म वसन्त भने जस्तो यतातिर हाम्रो चाहिँ बुध्याली र उभ्याली भन्छ। खास गरेर दुईवटा मुख्य ऋतुको रूपमा चाहिँ लिने गरेको पाइन्छ। अब यो चाहिँ अब यो बर्खा सुरु हुँदैछ। बर्खा सुरु हुनु भनेको बाढी पहिरो जाने अब सुरु हुन्छ। अब त्यसैको बाढी पहिरो नजाओस् भन्ने कामना गर्नलाई पनि यो पूजापाठको परम्परा बसेको हुनसक्छ। अहिले चाहिँ यसको सौन्दर्य उसमा चाहिँ हामीले उ गरिरहेका छौँ खास गरेर होइन। त्यो पूजापाठमा मान्छेको पहिला जतिको थियो उत्तिकै विश्वास नरहला, तर यो चाहिँ यो समुदायको एउटा यो हुन्छ नि संस्कृति सौन्दर्य, त्यसको रूपमा चाहिँ यो संरक्षित छन्, भइराखेका छन्, हामीले पनि गरिराखेका छौँ। त्यही कुरा हो।
यो कति लामो समयदेखि प्रचलनमा आएको हो, यसको इतिहास तपाईँले अध्ययन गर्नुभएको होला, यो बारेमा पनि थोरै कुरा भनिदिनुहोस् न।
यसमा चाहिँ यो कहिलेदेखि भयो भन्ने कुरा त थाहै छैन। अब मान्छेहरूलाई सोद्धाखेरि यसको लिखित इतिहास अभिलेख कहीँ पनि छैन। तर मान्छेहरूलाई सोद्धाखेरि र पूजापाठको यो यसको ऊ हेर्दाखेरि, इतिहास हेर्दाखेरि पहिला एकदमै के भन्छ यो धेरै धेरै पहिला चाहिँ सुन्नमा आएको यो कथाहरू छ कि यहाँ बाढी पहिरो जाने अनि धनजनको क्षति हुने, त्यसो हुँदाखेरि मान्छेहरूले त्यसको त्यो समस्याको समाधानका उपायहरू खोज्न थालेको भन्ने देखिन्छ। अनि त्यसपछि केसम्म गरेछन् भन्ने देखिन्छ भनेपछि मान्छेकै क्रियाकलापले यस्तो अनिष्टहरू भइरहेको छ। मान्छेले यो जमिनमा, यो प्रकृतिमा चाहिँ अपवित्र कामहरू गर्दैछ, त्यो हिसाबले प्रकृतिले सजाय दिइरहेको छ भन्ने विश्वासले अनि मान्छेकै भोग पो खोजेको हो कि भन्ने चाहिँ निष्कर्षमा पुगेर अनि लौ त अब चढ्नु त पर्यो, आखिरी चढिराखेकै छन् मान्छे, यति त मरिराखेकै छन्, एकजना त चढ्नु पर्यो भन्ने जस्तो भएछ अरे कि छलफलमा। अनि त्यसपछि सबभन्दा बुढो मान्छेले म आफै पनि कमजोर भइसकेको छु, म भोलि या पर्सि मर्ने नै हुँ, मलाई चढाऊ भन्ने त्यो चाहिँ भनेको भन्ने चाहिँ छ। अब तयार हुनुभयो आफ्नो यो समुदायको लागि, यो समुदायको रक्षाको लागि चाहिँ म चढ्छु भन्ने चाहिँ भन्नुभएछ अरे।
उहाँ चाहिँ बलिमा चढ्नुभयो
अनि त्यसपछि त्यस उपरान्त त्यो सबभन्दा ज्येष्ठ नागरिक जो छ, समुदायको ज्येष्ठ सदस्य जो छ, त्यसलाई बलि दिने परिपाटी बस्यो भन्ने छ। त्यसको पछाडिको त्यसको एउटा पाटो चाहिँ अध्ययन गर्न अझै बाँकी छ, त्यो किन त्यस्तो भयो। यसो हामीले सरसर्ती हेर्दाखेरि त्यसो भनियो रे, त्यसपछि मानव बलि पनि दिन थालियो रे। अनि त्यसपछि पछि मान्छेमा अलिकति चेतनाको विकास हुँदै जाँदाखेरि ज्येष्ठ नागरिक सम्मान गर्नुपर्ने व्यक्ति बलि किन दिनु पर्यो भनेर त्यसको सट्टामा बोका, कालो बोका चाहिँ चढाउने गरेको भन्ने चाहिँ छ। अब त्यो प्रतीकात्मक रूपमा के पनि देखिन्छ भने हामी त्यहाँबाट त्यसको मठ छ, मठबाट ल्याएर यहाँ चाहिँ त्यो नामचुन यो समुदायकै ज्येष्ठ सदस्य उमेरले लाई त्यहीँ त्यो बलि दिने ठाउँमा बसालेर राख्ने हुन्छ, त्यहाँ ल्याएर त्यसलाई चाहिँ लुकाउने हुन्छ, अनि त्यसपछि बलि चढाउने हुन्छ। त्यो हिसाबले पनि त्यो हो मानव बलि थियो होला भन्ने जस्तो चाहिँ देखिन्छ त्यो। तर मानव बलि समुदायको रक्षाको लागि नै गरे हो कि अथवा त्यसलाई कुनै षड्यन्त्रपूर्वक समुदायकै नेतालाई चाहिँ बलि चढाउन लगाइया हो भन्ने पाटो अध्ययन गर्न अझै बाँकी छ। तर त्यसो चाहिँ आउँछ यसो हेर्दाखेरि। अनि अहिले चाहिँ मानव बलि छैन, त्यो धेरै पहिले हटिसकेको भन्ने छ। यस हिसाबले चाहिँ पहिले कहिलेदेखि सुरु हो त्यसको त लेखाजोखा नै छैन, कहिलेदेखि चेन्ज हो त्यसको पनि लेखाजोखा नै छैन। भनेपछि यो एकदमै पुरानो अभ्यास हुनुपर्छ। अनि अहिले त्यही नामचुन जसलाई चाहिँ मानव त्यो प्रकृतिलाई बलिको रूपमा चढाइन्थ्यो भन्ने चाहिँ जनविश्वास छ, तिनैलाई अहिले चाहिँ सम्मान गर्ने चलन छ। यो 2 गतेको दिन एउटा औपचारिक कार्यक्रमको बिच ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, पुरै गाउँको अगाडि, समुदायको अगाडि चाहिँ सम्मान गर्ने चलन छ। त्यस्तो कुराहरू छ। अरू पनि धेरै कुराहरू छ। वर्षभरि एक वर्षपछि कटुवाल फेर्ने, यो पहिला पहिला यो अहिलेको यो विज्ञान प्रविधिको विकास नहुँदैको समयमा हाम्रो कटुवालको त धेरै काम पर्थ्यो उस बेला।
थियो।
अहिले फोनहरू छ र खासै काम जस्तो देखिँदैन, तर त्यसलाई पनि हाम्रो संरक्षण गर्ने उसले हिसाबले चाहिँ त्यो पनि गर्छौँ हामी। त्यस्तो चाहिँ छ।
अहिले तपाईँले एउटा हिस्टोरिकल कुरा सुनाउनु भयो, त्यो बेलाको समय सापेक्ष प्रकृतिलाई भोग दिने भन्ने यो चाहिँ रोल्पाको थबाङमा मात्रै होइन, देशका विभिन्न ठाउँहरूमा त्यो चलन प्रचलन भएको पनि पाइन्छ, सुनिन्छ भनौँ। अब हामीले अध्ययन गर्दाखेरि त्यो देखिन्छ। अहिले चाहिँ कालो बोका कन्टिन्यू नै छ, कटुवाल पनि हामीसँग छ, अहिले पनि त्यो प्रक्रियामा छ।
अहिले पनि छ।
अब यसलाई अहिले तपाईँले चाहिँ यो जो चलन आयो र बिचमा कहिले चेन्ज भयो त्यो कुरा पनि हामीलाई चाहिँ अझै लिखित दस्तावेज छैन र अध्ययन गर्न बाँकी छ पनि भन्नुभयो।
पूजा
अब अहिले तपाईँ पनि यो उमेरमा आइसक्नुभयो, अब तपाईँभन्दा अझै ज्येष्ठ पिँढी पनि छ। अब तपाईँहरूले यो हिजोको नाच अथवा हिजोको यो संस्कार, हिजोको यो मान्ने प्रक्रियामा तपाईँहरू आफैले चाहिँ जानाजान के यो चाहिँ राम्रो होला भनेर केही चेन्ज गर्नुभएको छ यसमा, मोडिफाई?
त्यस्तो एकदमै मोडिफाई त गरेका छैनौँ, किनभने पहिला अब हामी यो चल्दै आयो, हामी पनि यसको साक्षी जस्तो भयौँ नि, नाच्दै पनि आयौँ, हामी हेर्दै पनि आयौँ। यो चाहिँ कस्तो छ भने यो एकदमै यो युनिक खालको संस्कृति हो। यो पुरै गाउँले नै नाच्न सक्ने भनेपछि यो यसो डान्स कहीँ हुन्न क्या, पुरै गाउँले नाच्न सक्छ त्यहाँ। जस्तै इच्छा गर्यो भने सबै दसैँ हजार पनि नाच्न सक्छ त्यहाँ। त्यसो खालको अरू डान्समा सङ्ख्या तोकेको हुन्छ होइन, तोकेर ल यतिजना नाच्ने यतिजनाले बजाउने भन्ने हुन्छ। यहाँ पुरै गाउँले नाच्न सक्छ। यसमा फेरि कस्तो छ भने गाउने चाहिँ छैन, नाचको बेला चाहिँ नाच्ने र बजाउने छ। अब नाच्ने बजाउने यो एउटा मिश्रित धेरै समुदायको मिश्रित बसोबास भएको हुनाले सबैजनाको के भन्छन् रे कोहेबिटेसन भन्छ नि, सहअस्तित्व छ यहाँ चाहिँ, सबै मिलेर चाहिँ गएको छ। युद्धकालमा 10 वर्ष जनयुद्धकालमा रोकियो भने, किनभने त्यस बेला भेला हुने जम्मा हुने त्यो थिएन, त्यो सम्भावना पनि थिएन।
हो, समय थिएन।
त्यही भएर त्यस बेला चाहिँ रोकियो। अनि पछाडि आउँदाखेरि अलिअलि मोडिफिकेसनहरू देखिन्छ अलिअलि। अब त्यो हात मिलाउने गरेको यो चाहिँ युद्धकालको छाप हो, यो हात मिलाउने थिएन, नाचमा पनि हात मिलाउने भन्ने छैन यो साङ्गलबाटेमा। तिनीहरू अलिअलि चेन्ज चाहिँ हुन्छ यसमा। अब बाँकी कुरा त हामीले नयाँ नै बनाएको भन्ने चाहिँ छैन, तर यो एउटा सिस्टममा यसको एउटा सेड्युल नै जस्तो स्थापित भयो क्या। हामीले अभ्यास गर्दै आउँदाखेरि यो दिन यो हुन्छ, त्यो दिन त्यो हुन्छ भन्ने भयो। यो सामान्यतया हामीले नै बनाएको भन्दा पनि पहिलादेखि कस्तो थियो भनेपछि एक महिना अगाडि जस्तो अथवा आधी महिना अगाडि जस्तो फुकाउने, अनि बाजागाजा हिउँदमा बाजा बजाउनुहुन्न भन्ने छ कि उतातिर।
हो,
हिउँदमा बाजा बजायो भने किरा फट्याङ्ग्रा बाहिर निस्किन्छन् अनि चिसोले मर्छन् अनि पाप लाग्छ भन्ने छ कि।
उनीहरूलाई दुःख हुन्छ,
त्यसपछि बाजागाजा बजाउनु हुँदैन, बाँसुरी बजायो भने गाली गर्छन् यहाँका बुढापाकाले हिउँदमा।
प्रकृति रिसाउँछ।
अनि त्यसपछि किनभने त्यसले चराचुरुङ्गीहरू मोहित हुन्छन् रे, बाहिर निस्किन्छन् रे, उनीहरूको त्यो तिनीहरू त लङ स्लिपमा हुन्छ भन्छन् नि, यो भित्र बसिराखेका हुन्छन्, तिनीहरू फेरि बाहिर निस्किन्छन् अनि मर्छन् र पाप लाग्छ भन्ने कुरा छ।
हो।
अनि त्यसपछि त्यो बाजा फुकाइन्छ प्रकृतिलाई यसो सक्क यताउता फालेर। त्यो फुकाइसकिएपछि राति चाहिँ रिहर्सलको टाइम हो हाम्रो। 1 गतेभन्दा अगाडि त्यो चाहिँ तयारीको समय हो, सिक्ने समय हो। त्यस बेला सिपालुहरू नाच्छन्, सिकारुहरू तिनीहरूलाई हेर्दै नाच्ने, हेर्दै नाच्ने, जस्तै एक महिना आधी महिना जस्तो नाच्ने हो। अब त्यो रियल पर्फर्मेन्सको समय आउँछ 1 गते पछाडि। अनि त्यसपछि जे जे भइरहेको छ त्यो त हजुरहरूले देखि पनि सक्नु भएको छ होइन, 1 गते के हुन्छ भन्ने।
5 दिनको सेड्युल जुन बनाउनु भएको छ, 5 दिन तपाईँहरूले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन यस सारांश सुरुमा पूजा कसरी गर्नुहुन्छ लगायतको केही विषयवस्तु प्रकाश पारिदिनुहोस्।
यो 1 गतेभन्दा अघिल्लो महिनाको मसान्तसम्म तल खोलामा झरिसकेको हुनुपर्छ।
ए
पहिला पहिला त झन् 2-4 दिन पनि त्यहीँ बस्ने, अगाडिदेखि जस्तै
यो सेड्युल अगाडिदेखि भन्नुभयो भने एक महिनादेखि रिहर्सल भयो, त्योभन्दा अगाडि पनि केही चाहिँ रिचुअलहरू छ भने त्यसलाई चाहिँ यसो सारांशमा हो।
हो, जस्तै बाजा फुकाउने भन्ने भयो, बाजा फुकाए ल, त्यसलाई चाहिँ जेठको 15तिर बाजा फुकाइयो ल। यसपालि हामीले जेठको 15 नै फुकाएको जस्तो लाग्छ। बाजा फुकाइयो, अब सक फाल्ने भन्ने छ। अनि त्यसपछि बाजा फुकाइयो, विधिवत तरिकाले बाजा फुकाइयो। त्यसपछि साँझ खाना खाइसकेपछि नाच्ने हो, गाउँको एक ठाउँमा भेला भएर सबै नाच्ने हो। अनि पुरै 9 दुना 18 चाला नै नाच्ने उयो रहन्छ, तर 9 चाला नाचिन्छ त्यहाँ चाहिँ। अनि त्यसपछि अब मिलाएर जाने हो, अब जलजला जाने हो, जलजला पनि बराह देवतालाई पुज्नै जाने हो, ध्वजा धुप चढाउन जाने हो। अनि जलजलाबाट फुल टिप्न जाने भन्छन्, खास गरेर बराह देवतालाई पूजा गर्न जाने र फुल टिप्न जाने भन्ने हुन्छ। फुल पनि सबै खाले फुल होइन, दुर्लभ खालको बुकी फुल, त्यहाँ भिर पहरामा पाइने फुल मात्रै टिपेर ल्याउने हो। त्यही फुल हो अहिले यहाँ लगाइने चलन छ सबैजना। अनि मसान्तमा चाहिँ यहाँ आइपुग्छौँ, आजभोलि मसान्तमा बगरमा आइपुग्छौँ। अनि त्यहाँ फुल चाहिँ पानीमा भिजाएर छोड्ने हो। अनि त्यहाँ कोही कुरुवा बस्ने हो गोठको। अनि अर्को दिन 1 गते चाहिँ त्यहाँ जाने हो, त्यहाँबाट उठेर आउने हो बाटोमा नाच्दै नाच्दै आउँदै त्यहाँ एक ठाउँ चाहिँ ऊ पनि हुन्छ, दौड पनि हुन्छ, युवा युवतीको दौड हुन्छ 1 गते युवा युवतीको।
त्यो महिला र पुरुषको त्यो कति गते एकै गते हुन्छ?
त्यसमा त्यसको पनि सामाजिक महत्त्व पनि होला। पहिला त
अहिले त्यसको मिथक के छ भनाइ?
पहिला त्यसको मिथक चाहिँ, मिथकभन्दा पनि त्यो चाहिँ कस्तो रूपमा अभ्यास गरिँदै आएरहेछ जस्तो लाग्छ भनेपछि युवा युवती पहिला चाहिँ अहिलेको जस्तो फोनबाट भेटघाट हुने सम्भावना नहुने, अनि जहाँ पायो त्यहीँ भेट्न पनि सम्भावना नहुने, र त्यो मेला मौकामा भेट हुँदाखेरि अब हो चिन्नु पऱ्यो नि आफ्नो मन मिल्नेलाई पनि, अथवा टेस्ट गर्ने जस्तो पनि क्या, कतिको रहेछ भन्ने जस्तो।
सार्वजनिक गर्ने भने जस्तो हो, आफ्नो मन मिल्ने मान्छेलाई।
जस्तै केटोले केटीलाई अथवा युवतीले युवालाई छान्यो जोडी, त्यस बेला दौड भनेको बाटोमा होइन, त्यो त कान्ला कान्लामा हो।
ए
त्यसपछि त्यहाँ सबभन्दा अग्लो बाटो गएर हाम फाल्नु पर्ने तिनीहरूको त्यो भने एकले अर्कोलाई उ गरे जस्तो, टेस्ट गरे जस्तो।
त्यसको पावर देखाउनु पर्यो, शक्ति
अब मानौ तिनीहरू फर्स्ट भइहाले अथवा राम्रै गरी ल्याए अथवा एकले अर्कालाई एकदमै ख्याल गरे भनेपछि तिनीहरू त अलिअलि देखिने हो नि होइन, यो चल्न सक्छ है, यतिको रहेछ।
कति पावरफुल छ भन्ने, जिन्दगी चल्न सक्छ।
लतार्दै ल्यायो भने अथवा घाइते नै बनाएर ल्यायो भने त्यो त यो हुन्न भन्ने जस्तो पनि देखियो नि होइन।
त्यो त अलि पाप गर्छ भन्ने देखियो हुन्न।
त्यसको रूपमा पनि हो जस्तो देखिन्छ। अब
यो विवाहलाई चाहिँ पहिला रिहर्सल जस्तो टाइपको, किनभने जिन्दगी मेरो चल्छ कि चल्दैन त्यो एउटा ट्रायल जस्तो।
हो हो हो, ट्रायल दिया जस्तो के, ट्रायल दिया जस्तो ट्रायल।
गुड गुड, बडो गजबको कुरा सुनाउनु।
अब यो कुरा हो। अब यो चाहिँ अरू ठाउँ पनि हुनसक्छ, तर फरक रूपमा अभ्यास भएको हुनसक्छ।
यो कति पहिलादेखिको हो?
यो उहिलेदेखि नै यो हामी थाहा पाउँछौँ, यो हाम्रो बाबुबाजेले पनि थाहा पाउनुहुन्छ यो कुरा चाहिँ।
ए पहिलादेखि नै हो।
अहिले बाटो छ, बाटोमा अहिले चाहिँ बाली नाली पनि नोक्सान होला भन्नेले हो, तर त्यो बाली यति भइसक्यो हुन्छ, त्यो बाली नाली चाहिँ कुच्ने हो, त्यो बारीवाला रिसाउन पाइँदैन।
बाली पनि पुज्ने हो, फुटाल्ने हो, बिगार्ने हो।
त्यो कस्तो हुन्छ भने कुच्यो भने झन् फल्छ भन्ने छ कि त्यो फेरि एक हिसाबले हेर्दाखेरि हो पनि, किनभने बाक्लो भए बेला कुचेर पुरै केही भाँचियो भने बचेको त सप्रिन्छ नि, त्यो पनि होला। अनि रिसाउने त कुरै हुँदैन, किनभने यो पुरै सामुदायिक पर्व, एकजनाले नाच्ने होइन, एकजनाले कुच्ने होइन, त्यो हिसाबले। अनि एक गते त्यसो भए अनि 1 गतेकै दिन
अनि यसमा एउटा कुरा पनि जोडौँ, जस्तै त्यही दौडमा सफल भएका व्यक्तिहरूको विवाह बन्धनमा बाँधेको पनि कुनै घटनाहरू होला नि,
त्यसको ठ्याक्कै मलाई यिनै हुन् भन्ने त थाहा छैन, तर
त्यो सम्भावना देखिन्छ।
तिनीहरूलाई खोजी गर्दै जाने कुरा भएको छैन, नत्र यो मेलाहरू पछाडि फेरि बिहा गर्छन् धेरै। यसको मतलब चाहिँ तिनीहरूलाई एउटा त्यसले गर्यो गरेन त्यो चाहिँ अझै भएको छैन।
तर त्यहीले गर्यो गरेन भन्ने कारण रिसर्चको पाटो चाहिँ भएन, तपाईँलाई जानकारी भएन। अब यो दर्शकहरूले त्यो हेर्नुभयो भने त्यहाँ कमेन्टमा लेख्नुहुन्छ। ओके, ठिक छ, अगाडि जाउँ।
को कसको भयो त्यो चाहिँ भन्दा। अनि त्यो 1 गतेको दिन त्यसो भयो। अनि आइसकेपछि गाउँमा आइसकेपछि पूजा गर्ने हो, बलि दिने हो। अनि थालामा थाला भन्छौँ हामीले, नाचस्थल।
1 गते नै हुन्छ त्यो पनि, त्यो चौर जो बनाउनु भएको छ।
अनि यहाँ चाहिँ नाच्ने हो। पहिला यो पनि थिएन, तल्लोमा थियो। पछि यो चाहिँ सार्वजनिक ठाउँ भएको हुनाले यहाँ हुने हो।
यही एरिया
अहिले यो पनि साँघुरो हुँदैछ, मान्छेहरूको फ्लो एकदम छ।
जनसङ्ख्या बढ्यो,
यो बाहिरदेखि धेरै मान्छे आइराख्नु भएको छ, त्यही भएर पनि हो।
बाहिरबाट आउनेहरू सोध्नु
अनि त्यसपछि 1 गतेलाई कार्यक्रम सकियो होला। अनि त्यसपछि 2 गते हामी नामचुन अगुवा नचहरू, अगुवा नाचका अगुवाहरू अनि बाजाका अगुवाहरूलाई सम्मान गर्छौँ, कटुवाल फेर्छौँ, पुरानो कटुवाललाई सम्मान गर्छौँ, नयाँ कटुवाल छनौट हुन्छ, सम्मान गर्छौँ। अनि छोटो औपचारिक कार्यक्रम हुन्छ र नाच हुन्छ, सकियो। अनि त्यसपछि समापनको दिन त्यो पाँचौँ दिन, नर्मली पाँचौँ दिन छ अहिले, तर पहिला पहिला सातौँ आठौँ त्यो लम्बिने पनि गर्थ्यो अरे त्यो।
15 दिन पनि जान सक्छ।
अनि त्यहाँ किन्ने भन्ने पनि हुन्थ्यो पहिला पहिला चाहिँ। अनि त्यसले खास गरेर हाम्रो ऊ चाहिँ चिन्ता चाहिँ के हुन्छ भनेपछि स्कुललाई, यहाँको स्कुललाई यो पर्व यिनी कुराहरू नमान्ने भन्ने त त्यो भन्नै सकिन्न होइन, किनभने यो उहिलेदेखि चलिरहेको यो संस्कृतिहरू चाहिँ हामीले त्यसो नगरौँ भन्न पनि सकिन्न, तर कम असर पारोस् भन्ने चाहिँ हो।
पढाइमा केटाकेटीहरू नबिग्रोस्, भुल्छ यहाँ।
त्यही भएर अहिले पनि बिदा परेको छ बिचमा, अनि पछाडि एउटा शनिबार छ, त्यही भएर पनि छलफल चलिराखेको हुनसक्छ। होइन भने पोहोर साल किन्ने भन्दै थिए, हामीले नमानिदिएको हो। अनि अरू बेला चाहिँ हामीले किन्न मान्दा चाहिँ छैन, त्यसो चाहिँ छ। अनि समापनको दिन चाहिँ फेरि गाउँमा गएर अब त्यो हाम्रो मुलठाङ्गे समूहको जो चाहिँ ऊ छ, अगुवा छ, उहाँकोमा गएर सकिन्छ, साधारण हिसाबले सकिन्छ।
पार्टी भोज त्यस्तो हुँदैन,
त्यस्तो छ। पार्टी भोज हुनको लागि थप खर्च चाहियो, त्यो हामीले सकभर चाहिँ खर्चिलो नबनाऊँ भन्ने ऊ चाहिँ छ।
संस्कृति बचाउनु, धडक बढाउनु।
हजुर, यो छेउछाउमा हाम्रो प्रतियोगिताहरू हुन्छ, त्यहाँ पनि जान्छौँ हामी। तर त्यहाँ जाँदाखेरि यतातिरको पनि प्रभावित भइरहेको हुन्छ, त्यही भएर यसपालि पनि गएनौँ हामी। नजिकै हामीलाई छिमेकी गाउँपालिकाले बोलाएको थियो, त्यहाँ पनि गएनौँ। यसरी चाहिँ छ, यसरी चाहिँ भइरहेको
अब यो जो यही संस्कृतिको बारेमा ब्रिफ तपाईँले चाहिँ एकदमै रोचक तरिकाले बताइदिनु भयो। अब यसको अलावा अन्य संस्कृति कला पनि प्रशस्तै होलान्। फेरि पनि आज हामी अब एक प्रकारले घुमिया पर्व बाहिरको समाजले बुझ्दाखेरि घुमिया पर्व अहिले काठमाडौँमा घुमिया पर्व छ, दाङमा छ, अब अरू अरू ठाउँमा पनि छ।
छ। हो
अब यो संस्कृति अब गाउँमा होइन, समाजमा होइन, स्टेजमा पुगिसक्यो कि अब अथवा चाहिँ टेलिभिजनको पर्दामा पुगिसक्यो।
हो हो,
यो कारणले गर्दाखेरि पनि अझै पनि यो चाहिँ प्र्याक्टिकल्ली यस समुदायले नाचिरहेको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यो खासमा यो पर्व कुन जाति विशेषको हो, यसमा क्लेम गर्ने एउटा पाटो होला, त्यसले त्यो जातिको विकास अथवा त्यसको प्रतिभा अथवा त्यो जाति बन्नको लागि यो संस्कृतिले चाहिँ कति प्रभाव पारिराखेको छ तपाईँको अध्ययनले?
यस्तो चाहिँ छ। यो चाहिँ कसको हो भन्दाखेरि यो 18 मगरातमा जताततै यो पर्व चाहिँ करिब करिब एकै समयमा भइरहेका देखिन्छ। अनि हामीले नामको भनेको हामीले पछि आएर यो हो त्यो हो भने पनि होइन, उहिलेदेखि नै भन्नुहुन्थ्यो। अनि नामको भित्रको मैले अगाडि पनि भनिसकेँ, यो सबै भनिसकेँ।
त्यो सब
त्यो कुरा चाहिँ अब यो यही समुदायको भन्दा पनि बाहुल्यमा मगरहरू छन् यो ठाउँमा, यो हाम्रो गाउँमा मगरहरूको बाहुल्यता छ।
18 मगरात क्षेत्र नै मगरको बाहुल्यता हो, यहाँ मात्रै नभएर
अनि त्यसपछि एक समय चाहिँ के पनि गरिन्थ्यो भने मगरहरूको भन्ने थियो। त्यो अलिकति मगरहरूको भन्दाखेरि चाहिँ मगरहरू मेजोरिटीमा भएको हुनाले मगरहरूको भनिएको भए पनि यिनी मिश्रित बस्तीहरू हुन्। वाद्यवादनमा खास गरेर दलित समुदायहरू पनि को सहभागिता हुन्छ उहाँहरूको।
बढीको एक्सपोजर
त्यो हिसाबले यो सबैको पर्व हो। यो हामी सबैको पर्व हो, यो
समुदायको पर्व भनौँ, जात विशेष होइन, समुदायको हो।
त्यसको होइन। तर बहुसङ्ख्यामा मगरहरू छ र सबै कुराहरूमा मगरहरूले पहल कदमी लिइराखेको देखिन्छ क्या।
मगर छ त मगरको भन्ने चाहिँ
पहिला यो अहिले आएर अलिकति सङ्ख्या र बलको भरमा त्यसो गरे भन्दा पनि उनीहरूले नै गरेको, तर सहभागी चाहिँ सबैलाई गराएको देखिन्छ। अनि अब त्यो हिसाबले म चाहिँ सबैको भन्न चाहिँ मेरो चाहिँ त्यो म त्यो भन्न चाहिँ रुचाउँछु। अनि यसमा पछि पछि आजभोलि सुन्दैछु मैले चाहिँ यो यहाँबाट त्यहाँबाट भएको भनेर चाहिँ क्लेम गरिराखेका हुन्छन् रे। तर त्यो कस्तो देखिन्छ भने प्रकृति पूजा हो, यो स्पष्ट रूपमा देखिन्छ यो प्रकृति पूजा नै हो, यो जहाँ तहीँ हुन्छ, यो सबैतिर भइरहेको छ। र नामकको प्रकृति पूजा यहाँ जसरी भइरहेको छ त्यो अरू ठाउँ हुन्न, किनभने उता यतातिर रुकुम पूर्वतिर कतै कतै सुँगुरको पाठा चढाउने, अनि यता पूर्वी रोल्पातिर त पहिला झन् मृग नै चढाउनु पर्ने हुन्थ्यो अरे। तिनी कुराहरू पनि चाहिँ यसो खोज्दै जाँदाखेरि देखिन्छन्। तर सबैको उद्देश्य एउटै हो जस्तो लाग्छ, प्रकृतिकै पूजा हो। एक समय तिनीहरूले प्रकृतिको त्यो एकदम भयानक रूप पनि झेलेको हुनुपर्छ, त्यसको यसो समाधान खोज्दा खोज्दा यस्तो भयो होला भन्ने चाहिँ छ। अनि अहिले हाम्रो चाहिँ के छ भनेपछि बलि चढाएर प्रकृति शान्त हुन्छ भन्नेतिर विश्वास कसै कसैलाई नभए पनि यसको सौन्दर्य पाटो त संरक्षण गर्नु पर्यो। यसमा नाचगानहरू जति पनि छ यिनी एकदम प्रतीकात्मक हुन्। यिनले मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको कुरा के हो भने यसमा नाचिने हाउभाउ पनि यो समुदायले कसरी यहाँसम्म आयोलाई प्रस्तुत गर्छ क्या। त्यसमा नाचमा नाच मात्रै छैन, रमाइलो मात्रै छैन, अनि कसरी यहाँसम्म आयो, के गरेको थियो, अनि आउँदा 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 सुरुको अवस्थामा के थियो भन्ने कुराहरू छ।
हो।
त्यसले गर्दा एकदम यो त अलिखित तर अहिले पनि जीवित इतिहास जस्तो भयो, लिखित त छैन, लेखिएको त छैन, त्यस्तो चाहिँ छ। त्यसैले पनि बाँचेको होला, त्यसैले पनि यो मान्छेहरूलाई टाढा टाढाबाट तान्न सकेको होला जस्तो लाग्छ, त्यस्तो लाग्छ।
अब यसमा मैले थोरै केही जोडेँ भने जस्तै टोटल समुदायकै यो पर्व हो, यसमा हामी नेपालीले नै गर्व गर्ने दिन आइसक्यो अथवा सबैले चाहिँ यो हाम्रो पर्व हो भनेर नै मानेको देखिन्छ। त्यो अझै निरन्तर हुनको लागि समुदायले यसलाई बचाउनुपर्छ, त्यो आफ्नो पाटो। तर फेरि पनि यही समुदायमा बस्यो भने जस्तै लिम्बूहरूको कुरा गऱ्यो भने मन्दुङले खास लिम्बू बन्नकै लागि सहयोग गर्छ भनेको पनि पाइन्छ नि। त्यस्तै यो संस्कृतिले हामी मगरहरूलाई अथवा यहाँको मगरातमा बस्ने यो हामी आम व्यक्तिहरूलाई यहीँको व्यक्ति जस्तो बनाउनलाई कहीँ न कहीँ सहयोग गरेको अथवा यो पनि एउटा चाहिँ रिचुअल हो भन्नेमा तपाईँलाई के लाग्छ?
त्यो त स्पष्टै देखिन्छ बाहिरबाटै पनि। अहिले मान्छेहरू यो आधुनिक भइसकेको छ कि खानपान र लवाइ खुवाइले पनि। यसो मान्छेको चेतनाले त्यो स्तरमा नपुगे पनि हामीले लाउने कुराहरू जस्तै हजुरको क्यापदेखि लिएर यी प्यान्ट बेल्टसम्म आइसक्यो नि, टाई छुट्यो, मान्छे आधुनिक भइसक्यो बाहिरबाट हेर्दाखेरि
क्या टाई, अहिले टाई चाहिँ छुट्यो होइन? ओ अरू बेला नलाए अहिले यो त हो त,
रूपमा। अब यो त म हरेक दिन यो त लाउँदैन, तर लाउनु पऱ्यो नि यो दिन त, यो दिनमा त।
तर आफ्नो
अनि त्यसपछि यो पनि भइहाल्यो होइन, मलाई यसो भन।
वेशभूषा संरक्षण भयो
अनि सरले अगाडि भन्नुभयो ठिकै हो, यो मगर दलित अथवा कसको भन्दा पनि यो मगरातको हो।
समुदाय।
यो पुरै 18 मगरातमा यो अभ्यास छ, यो संस्कृति छ।
मगरात प्रदेशको अभ्यास त्यसै आएको त होइन नि, भलै भएन र पनि नभए पनि मगरात त कसैले चाहिँ होइन भन्न सक्दैन नि।
हो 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 हो। जस्तै यहाँबाट तपाईँ कहाँको हो भन्दाखेरि म थबाङको हो भनेर यदि कसैले भन्छ भने तपाईँलाई लोकुबाङ्गे अथवा नोकुबाङ्गे नाच्न आउँछ भन्दाखेरि आउँदैन भन्यो भने त बेइज्जत भइहाल्यो नि, आफ्नो परिचय भएन।
भन्यो भने त थबाङ्गी भएको त्यति साह्रो भएन।
त्यस्तोसम्मको तपाईँ देख्न सक्नुहुन्छ सबैजना, त्यो पनि गर्वका साथ हाम्रो आफ्नो वेशभूषा पुरै गर्वका साथ, लाजले होइन, ए लाउनु पर्यो भनेर करले पनि होइन, कसैले जबरजस्ती लगाउनु पर्छ भनेर पनि होइन, त्यस्तो चाहिँ छ। अब हरेक कुराहरू यो यहीँको मौलिक हो, यिनी कुराहरू अब मान्छेको लाइफस्टाइलसँग जोडिएको कुराहरू भइहाल्यो होइन।
जागृत।
खुकुरी नभए नहुने यिनीहरू, छड्केहरू, यो अनि पटुका, यो सबै कुराहरू यिनीहरूको आफ्नै आफ्नै महत्त्व छ। त्यस्तो भयो। अहिलेको लागि भन्दाखेरि त्यसको त्यो सौन्दर्य पक्षको लागि, त्यसको संरक्षणको लागि हो जस्तो देखिन्छ।
अब यसलाई कला संस्कृतिको अहिले पर्यटनको शीर्षकबाट बढी राज्यले चाहिँ यसलाई इन्हान्स गर्न खोजेको जस्तो बुझिन्छ। भलै राज्यको बजेटिङले यहाँसम्म नआएको पनि होला, केही आएको पनि होला, फेरि पनि अहिले चाहिँ एउटा समुदायमा यो चिज छ भनेर एउटा आकर्षणको रूपमा यो कला संस्कृति पनि पर्छ, जसको कारण देश विदेशबाट मान्छेहरू आउने वातावरण बनेको छ। मान्छेको फ्लो भयो भने यहाँ चाहिँ बस्ने होटलको कुरा, घरबासको कुरा, त्यसपछि केही यहाँको उत्पादनहरू लैजाने कुरा, उपभोग गर्ने कुरा, मतलब आम्दानीको स्रोत पनि अलिकति चाहिँ बलियो भएर जान्छ। अवश्य पनि यसले गरेको छ, तर अझै यसलाई चाहिँ यो हामी असारमा मात्रै ननाचेर अहिले चाहिँ जस्तै होमस्टेको कन्सेप्टमा कोही मान्छे आएर तपाईँलाई चाहिँ यसको रेट तपाईँ तोक्नुपर्छ 10,000 रुपियाँ, हामी एक घन्टा नाच्यौँ भने 10,000 भन्नु भने दिएर एकजना व्यक्तिले पनि हेर्ने कन्डिसनमा हामी गर्न सक्छौँ या यो गर्न मिल्दैन, यस्तो केही सोचिराख्नु भएको छ?
यो खास गरेर यो बेमौसमी भन्दा पनि यो एकदम मौसममा नाच्नुपर्ने, यो फिक्स्ड उसमा नाच्नुपर्ने, गतिमितिहरूमा नाच्ने खालको नाच हो। तैपनि अहिले पछिल्लो समयमा चाहिँ विभिन्न प्रतियोगिताहरूमा पनि यो नाचलाई प्रस्तुत गरेको पाइन्छ। त्यो हिसाबले हामी पनि यहाँ पनि होमस्टे छ, होमस्टे सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूले सबै गाउँले उठाएर नचाउने कुरा भएन, तर यसको चाहिँ सानो रूप यसरी नाचिन्छ, बाजा यस्तो हुन्छ भन्ने खालको चाहिँ हामी डेमो चाहिँ छ।
डेमो
यहाँ अरू संस्कृतिहरू पनि छ, तिनीहरू हामी सम्भव भएसम्म देखाउँछौँ। तर यसमा अहिले चाहिँ यसमा एकदमै जतिखेर पायो त्यतिखेर नाच्नको लागि कुनै कुनै चाहिँ उपयुक्त पनि छैन, कुनै कुनै, तर यसलाई चाहिँ नाचिँदैछ। कुनै कुनै त्यस्तो उपयुक्त हुँदैन। जस्तै यहाँको नचाउरो भन्ने कुराहरू पूजापाठ पनि गर्नुपर्ने, अनि साँझ नाचेकोले दिउँसो पनि नाच्नै पर्ने भन्ने कुराहरू छ कि त्यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, त्यस्तो प्रस्तुतिहरू दिनको लागि अप्ठ्यारो हुन्छ। यो त नाचिँदैछ।
अहिले चाहिँ तपाईँले यो ठाउँको लागि र यो ठाउँमा चलिआएको के के नाचहरू अथवा त्यस्तो गीत सङ्गीतहरू बढी चाहिँ संरक्षण गर्नुपर्ने आवश्यक किन छ र यहाँ तपाईँहरूले गरिराख्नु भएको छ यो अलावा त्यसको साथसाथै?
हाम्रो ढिकुरे छ, ढिकुरे नाच्छौँ हामी, यहाँको पनि नाच्छौँ। म आफै पनि यस्तोमा खुब रुचि राख्छु, साथीहरू पनि हुनुहुन्छ। अनि ढिकुरे पछि हामी नचाउरोलाई त हामीले 53 वर्षपछि मात्रै त्यसलाई पुनर्जीवित गरेको।
एक दुई वर्ष पहिला चाहिँ पुनर्जीवन
अनि त्यसपछि अरू छ अङ्क, नानीला भन्नेहरू, साइला दाई भन्ने यस्तो यस्तो गीतहरू छ। समय समयमा हामीले यसको संरक्षणकै लागि भनेर हामीले चाहिँ त्यसमा त्यो वाला पुस्ताहरूलाई हामीले चाहिँ बसाल्छौँ, गाउन लगाउँछौँ, नाच्न लगाउँछौँ। यति नै हो हामीले गर्न सक्ने, हाम्रो तहबाट हुने कुरा चाहिँ हामी त्यसरी गरिरहेका छौँ। यसमा राज्यको एकदमै ठोस खालको, एकदमै स्पष्ट खालको बाटो चाहिँ छैन, होइन? यही यसै गरौँ भन्ने त्यस्तो चाहिँ आएको देखिन्न।
आएको टुक्रे खालको।
त्यति
अब यसमा अब अन्तमा चाहिँ खासमा तपाईँ एक प्रकारले यो संस्कृति सम्बन्धी अनुसन्धानकर्ता पनि हुनुहुन्छ। अब खासमा तपाईँ आफै कलाकार पनि हो, सायद तपाईँ गाउनुहुन्छ पनि होला। अब यो खासमा हाम्रोतिर अलि अनुसन्धान गर्ने कुरा चाहिँ कम पाइन्छ, अथवा गीतकै कुरा गऱ्यो भने जो गायक छ त्यो माथिल्लो स्टेजसम्म पुगेको छ, त्यही आफैले रिसर्च गर्न चाहिँ नसक्ने परिस्थिति छ।
हो।
अब योमा अब तपाईँ एकजना व्यक्तित्व मात्रैले चाहिँ सबै चिज भन्न सकोला, त्यो एउटा पाटो होला। फेरि पनि यसमा चाहिँ अरू व्यक्तिहरूले त्यसलाई रिसर्च गर्यो भने पछि इतिहासमा पनि यसको अध्ययन अनुसन्धान अझ अगाडि बढ्न सक्छ। यो विषयमा रिसर्चरको हिसाबमा अरू व्यक्तिहरूको भूमिका चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ, थोरै भनिदिनुहोस्।
यो अब भावी रिसर्चरहरूलाई एउटा संस्कृति भनेको एकदम यो पर्याप्त स्रोत हो क्या। म एक उसमा मात्रै गएको छु, मैले यति मात्रै एक थोपो मात्रै मैले अध्ययन गरेको हो।
थपिँदै जान्छ,
यो त यति बृहत छ नि, तपाईँहरू यसको त धेरै पाटोहरू छन्। तपाईँ आफ्नो दृष्टिकोण बनाएर हेर्नुभयो भने तपाईँको लागि एकदमै यो गाउँठाउँ यहाँको संस्कृतिहरू भनेको खोजकर्ताहरूलाई चाहिँ एकदम राम्रो ठाउँ, समय पनि राम्रै हो, किनभने खासै धेरैले गरेको छैन। अब रिसर्चमा इन्ट्रेस्ट राख्ने मान्छेहरूले चाहिँ त्यसको लागि यो स्रोत चाहिँ एकदमै सुपर फ्लस स्रोत भन्छन् कि, यो एकदम यति धेरै छ कि आफै अलमलमा परिन्छ कुनमा के खोज्ने भनेर, यति धेरै छ। यसले फेरि अन्ततोगत्वा फेरि सहयोग गर्ने भनेको त समुदायको इतिहास संस्कृतिहरू संरक्षणमा नै सहयोग गर्ने हो। त्यो हिसाबले मैले रिसर्चरहरू खास गरेर अझ समुदायभित्रकै भयो भने झन् राम्रो, किनभने त्यसले पनि अलिकति फरक पार्छ, अलि बढी माया हुन्छ होइन, त्यो पनि हो, त्यसरी हुन्छ।
भाषाको कुरा पनि हुन्छ, माया पनि हुन्छ, आफ्नो माटोको कुरा पनि हुन्छ। अब यसमा तपाईँले धेरै कुरा हामीलाई जानकारी नभएको दर्शकहरूलाई पनि यो सायद रोचक लाग्न सक्छ र ज्ञानमूलक पनि केही मिथकहरू पनि सुनाउनु भयो। अझै तपाईँसँग कुरा गर्न रहर त थियो, तर अब हाम्रो अर्को नाच सुरु हुँदैछ। फेरि समय परिस्थितिले फेरि हामी चाहिँ तपाईँसँग छलफलमा रहन्छौँ। यो थबाङको विभिन्न कालमा विभिन्न पक्षमा थबाङले विभिन्न सन्देश दिइराखेको हामी पाउँछौँ। त्यसै।
त्यसैले थबाङ थबाङ जस्तो भएर रहेको छ। अहिले यो परिस्थितिमा प्रसार लाग्यो भने यो कला संस्कृतिको संरक्षण अथवा यसलाई अझै मलजल गर्ने काम थबाङले गरिराखेको छ। थबाङ रोल्पामा हुनु रोल्पालीको लागि एउटा गौरवको कुरा पनि हो। थबाङी हुनु अझ त्योमा चाहिँ अझ स्वर्गै छ भने स्वर्गमा म रहेको छु भन्ने परिस्थिति पनि हो। पुरा गरिदिनु भयो, हृदयदेखि धेरै धेरै धन्यवाद।